वेदिका केसी र राधिका दासी बीच पनि टसल देखिन्छ, तपाईँ कसको पक्षमा हो?
राधिका दासीलाई यो कथा वाचन गर्ने अधिकार हुँदैन हजुर।
राधिका दासीलाई
राधिका दासीलाई कथा वाचन गर्ने भए तपाईँ परसर्नु हुनु पर्यो। अपशब्दमा बोल्ने भए नसुन्नु, इङ्ग्लिसमा बोल्ने भए मिन्स होइन, संस्कृतमा बोल्ने भए रगत सोला
मेन्सुरेसन भएको बेला चाहिँ राधिका दासीले कथावाचन गर्नु भएन।
होइन। महिलालाई यो शास्त्रहरूले चाहिँ हजुरको यस्तो शास्त्रहरूले चाहिँ अधिकार दिँदैन।
के शास्त्रको कुरा गरे तपाईँले? अहिले त आधुनिक युग छ, आधुनिक युग छ भन्छन् अहिले त।
यो शास्त्र हजुर त ठिक छ त, आधुनिक युगमा त ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ होइन।
मेन्सुरेसन त एउटा प्राकृतिक कुरा हो, एउटा महिला मेन्स हुन्छ,
मैले भनेकै प्राकृतिकले नै गर्ने हो, तर संस्कारले चाहिँ के गर्, उहाँहरूको संस्कारै त्यही हो त। मेरो मैले भने हो र तपाईँ पेट बोकेर चाहिँ बच्चा पाउनु न त, ल तपाईँ पेट बोकेर बच्चा पाउनुहोस्, सक्नुहुन्छ?
मिलेन यो त। लोजिक मिल्यो, लोजिक मिल्यो त।
तपाईँलाई दुईवटा कुरा दिएको हुँदैन, लजिक मिल्यो कि मिलेन, म शास्त्रको कुरा गर्छु नि त हजुर।
महिला मेन्स हुन्छन्, अब प्राकृतिक कुरा,
त्यो प्राकृतिक हो, हो त्यही प्राकृतिकले महिलालाई पनि एउटा नियममा राखेको छ क्या हजुरको। जो महिनावारी हुने
रूढिवादी विचार भन्छन् क्या अहिले त।
राम्रो गीत गाउन सक्नुहुन्छ हजुरले, होइन? सुन्नुहोस् है त, महिला बाचिका पहिला पनि थिए, नभएको होइन, तर उहाँले भन्दा मैले सुन्छु नि त, राम्रो कुरा जसले भने नि भयो नि, होइन र? म त आधुनिक जमानाको मान्छे हो, राम्रो कुरा जसले गर्दा पनि हुन्छ, तर उहाँको शास्त्रहरूले त रोकेको छ नि त हजुर। मैले राधिका दासीलाई तिमी यो कथा वाचन नगर भनेर कहिले भनेको छैन। महिला माता बन्न मिल्दैन, जो गृहस्थी जीवन बिताएको छ नि, गृहस्थी जीवन बिताएको महिलाहरूले कथा वाचन गर्न पनि मिल्दैन, होइन? र त अर्को कुरा, गृहस्थी जीवन बिताएको महिलाले माता बन्न पनि मिल्दैन। यो दुईटा कुरा गर्न मिल्दैन। जस्तो
राधिका दासीलाई देश विदेशमा चिन्छन् हेर्नुहोस्,
देश विदेशमा चिन्छन्।
आश्रममै बनाएकी छन् हेर्नुहोस्, समाजसेवा गर्दै हिँडिरहेछन्।
ए सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने राधिका दासीलाई मैले गलत भनेकै छैन, विश्वले चिनाउनुपर्छ राधिका दासीलाई। हामीले के नेपाली चेली हुन्, त्यो हाम्रो पक्षमा हो के? के पुरुषले विरोध गर्यो राधिका दासीलाई? पुरुषले विरोध गरे त होइन नि, हामी त उहाँको पक्षमा थियौँ नि त। तर शास्त्रको कुरा चाहिँ भने हो के सर, शास्त्रको कुरा चाहिँ भने हो।
शास्त्र अनुसार राधिका दासीले कथावाचन गर्न हुँदैन।
जस्तो पुरुषलाई आङ्करको हुने अधिकार छैन, त्यस्तै महिलालाई त्यो अधिकार छैन भनेर शास्त्रले लेख्छ। अनि गृहस्थी जीवन जसले बिताएको छ नि, होइन, यो गृहस्थी जीवन बिताएको मान्छेले त्यो कथा वाचन गर्न मिल्दैन भने हो। जस्तो क्रियाकर्म गर्दा, श्राद्ध गर्दा महिलाहरू गएर गरे थाहा छ, पहिला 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 यहाँ 70 वर्षको दाजु हुनुहुन्छ मेरो, उहाँ 60-70 वर्षको दाजु हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न, महिला मलामी जान मिल्दैन, महिला जन्त जान मिल्दैन, संस्कार त्यो हो भनेको, संस्कार त्यो हो। अनि महिला
वेदिका राधिकाको कुरा निकाल्दा तपाईँले वेदिका केसीले विभिन्न आरोप लगाएको थियो राधिका दासीमाथि होइन? अगोसी श्रीमान राख्यो, दस्तले घर छ, भारतदेखि अनेक आरोप लाउनु भएको थियो।
त्यो वा जेलोसिस भएको त्यो वेदिका केसीले सोध्नुहोस्, एकजना महिलाले अर्को महिलालाई विरोध गर्यो होइन, यो चाहिँ यो महिला महिलाको कुरा भयो होइन। तर मेरो कुरा चाहिँ त्यहाँनिर होइन, जो सक्षम छ, जसले राम्रो काम गर्छ, महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, महिला प्रधानमन्त्री भए, महिलाले कथा वाचन गर्न किन नमिल्नु भन्ने कुरा आउँछ नि त। तपाईँको राष्ट्रपति गर्न मिल्यो, प्रधानमन्त्री बन्न मिल्यो, तर धार्मिक कुरा भनेको अर्कै कुरा। यो धर्मको कानुन छैन, यो धर्म नै कानुन थियो क्या हजुर पहिला।
धर्म भने कानुनभन्दा माथि धर्म हुन्छ?
अब धर्म त कानुनभन्दा माथि हुन्छ हजुर, मान्ने मान्छेलाई।
धर्मगुरुलाई पनि संविधानले छुन्छ, कानुनले छुन्छ,
पहिला छुँदैन थियो, त्यही नछोको भएर टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड नदिएको, पहिला छुँदैन थियो मृत्युदण्ड।
अहिले छुन्छ।
अब अहिले चाहिँ धर्मभन्दा कानुन ठुलो छ। अहिले मान्छे पनि अहिले
वेदिका केसी पक्राउ परिन्, वेदिका केसी पक्राउ परिन् होइन?
हो
राधिका दासीमाथि पनि अनुसन्धान भइरहेछ,
भइरहेछ, उनको के हो भनेर होइन। धर्म पहिला शास्त्र नै धर्म थियो कि हजुर। 1910 को कानुनै छ नि मसँग यहाँ, बुझ्नु भएन, 1910 को कानुनै छ।
ठिक न? वेदिका केसीले सामाजिक सञ्जालमा जसरी आवाज उठाएछन्, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो केही समयको लागि हो, गइसक्यो, यो अहिले केही छैन, त्यो सबै हो, तपाईँले उठाए मात्रै हो।
अहिलेको त युवाहरूले मन पराएर छन्। वेदिका केसीको भिडियोहरू हेर्नुहोस्, लाखौँ करोडौँ पुगेको छ, टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्।
ऊ आफू भाइरल हुनलाई गरेका कुराहरू हो नि। एउटा महिला ऊ आफू भाइरल हुन्छ, त्यहाँबाट पैसा आउँछ, त्यही कमाइ खाने हो होइन।
धर्म भएको विकृतिको भण्डाफोर गर्ने काम हो भन्छन् वेदिका केसी आफ्नो।
ऊ चाहिँ के हो त? ऊ के हो?
अभियान त एउटा
के अभियान त? उनको उमेर कति भयो? यो शास्त्र उनले जानेछ? ल ल्याउन त मसँग, ल उहाँ र म सँगै बसेर कुरा गर्छौँ। शास्त्र जान्नु पऱ्यो नि।
उमेर सानै छ, सिक्दैछन् वेदिका केसी।
अनि सिक्दैछन् भनेर जे पनि भन्न त मिलेन नि त। एउटा महिलाले गरी खाएको थिइन्, साँच्चै भन्ने हो भने, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ,
वेदिका राधिका दासीको विषयमा मात्रै वेदिका केसीले बोले होइन नि त, अरू माताको विषयमा बोलेका छन्। माता भनेको डिप्रेसनका बिरामी हुन्, यिनी कमाइ खाने धन्दा बनाएको छन् माताहरूले भनेर होइन,
कमाएर खाए त के भयो त? उसलाई के डर भयो, के रिस भयो?
ठगी धन्दा चलायो भन्ने आरोप छ।
कसले के ठग्यो? देश बेचेर खाए, यहाँ खोला बेचेर खाए, बोल्नु छैन। त्यो वेदिका केसीलाई खोला बेचेर खाएको विषयमा बोल भन्नुहोस् न। एकमा दुई चार महिना चामल लियो होला, 1-2 हजार रुपियाँ पैसा लियो होला, त्यही त हो, अरू के गर्यो होला र खै त? अनि यो बाहुनले सरादे गरेर लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। क्रिया गर्दै उहाँ लाखौँ लाख रुपियाँ लुट्छ, बोल्नु पर्दैन। यो छ नि यो सरादे गर्ने किताबले, यो यस्ता शास्त्र थाहा छ, यस्तो शास्त्र थाहा छ, यसले के लेख्छ थाहा छ? नेपाल देशै भारत खन्ने उत्तर प्रदेशै भन्छ, नेपाल देश हो।
सामाजिक सञ्जालमा गाली आउला तपाईँलाई, वेदिका केसीको फ्यानहरूले गाली गर्ला नि तपाईँले, धेरै फ्यान छन् फेसबुकमा उनको।
गालीले होइन कि यो प्रत्यक्ष मसँग कुरा गर्न आउनु पर्यो। त्यहाँ कमेन्ट लेखे पनि म केही नराम्रो भन्दिनँ। सामाजिक सञ्जाल हेर्नलाई बना, उसलाई मन लागे जस्तो लेख्छ, गाली गरेर के हुन्छ र? तपाईँलाई 20 पैसा आउँछ गाली गरे पनि। गरोस् न, एउटा कमेन्ट लेखेको 20 पैसा आउँछ होइन, 20 पैसा आयो भइगयो नि तपाईँ।
वेदिकाको विचार कस्तो लाग्छ? सहमत हुन्न तपाईँ उनले उठाएका आवाजहरू?
होइन होइन, ऊ एउटा हो, ऊ एउटाले मात्रै। यो त धार्मिक कुरा, धर्ममा जातिमा होइन, यी कुराहरूमा
एउटा सवालै भएन, उनले सामाजिक सञ्जालमा आवाज उठाउँछिन्, सामाजिक सञ्जाल मार्फत मानिसमा पुग्ने हो उनको।
होइन। अहिले ए सर, अहिले यस्ता मान्छेहरू कति छन् कति छन् के त्यसो भनेदेखि त्यो एउटा राइनी कलाकार थियो, तिघ्रा देखाएर उफ्री उफ्री नाच्थ्यो, त्यो गरेर चाहिँ ठिक त? त्यो चाहिँ ठिक त? त्यो ठिक कि बेठिक?
वेदिका केसीले तिग्रा देखाएर नच्या त भने
अनि यो सरादे गर्ने, यो सरादे गर्ने यो गरुड पुराण यो शास्त्रले नै मान्दैन, नमानेको भने यहाँ लाखौँ लाख रुपियाँ दान माग्छ, किन? यो विषयमा बोल्नु पर्दैन? खोइ त बोले। एउटा साधारण एकजना महिलाले अर्को महिलालाई विरोध गरेर रोटी सेके मात्रै हो होइन। म त्यो विचारमा म सहमत छैन, मेरो कुरा क्लियर छ है, म सहमत छैन। अब तपाईँहरूको विचार यो सामाजिक सञ्जालै भएको भएर यी कुराहरू आएको। यो सामाजिक सञ्जाल थिएन भने त वेदिका केसीले पनि केही गर्न सक्दैन थियो नि त। यी वेदिका केसी त के हुन् हजुर? यहाँ योग माया भन्ने थाहा छ तपाईँलाई? उहाँले आत्मदाह गरिन्, 70जना महिलासहितै कालीमा आम फालिन्, बर्को मात्रै थियो। अहिले पनि त्यो बर्कोको चाहिँ इतिहास छ। मान्छेले आफ्नो आफ्नो एउटा तौर तरिका गर्छन्, लेख्छन् होइन, आफ्नो विचार पोख्त गर्छन्, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
कि वेदिका केसीसँग तपाईँ पनि डराएको?
वेदिका केसीसँग म चिन्जानै छैन, किन डराउनु म? तातो चारो छ।
धेरैको धन्दा बन्द गराइदिनु वेदिका केसीले भन्ने कुरो आएको छ त।
मेरो के धन्दा छ र बन्द गराउनु? मेरो धन्दा त केही छैन, मेरो के बन्द गराउनु? मेरो धन्दै केही छैन, के बन्द गराउनु? धन्दा भए पो बन्द गराउनु, भयो भने दम छ बन्द गराउनुलाई।
दर्शक पनि यति बेला हाम्रो सामु राजनीतिक विशेषज्ञ डाक्टर हिरालाल भुजेलजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। 5 महिनापछि शेरबहादुर देउवा नेपाल फर्किएका छन्, बाजागाजा स्वागत भएको छ। काङ्ग्रेसको सभापति भनेर सम्बोधन गरिरहेका छन् शेरबहादुर देउवालाई। शेरबहादुर देउवा देश बचाऊ भन्ने नारा चल्यो, शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउने कुरा गर्दैछन्, कसरी हेर्नुभयो तपाईँले?
नमस्कार, प्रश्नको लागि धन्यवाद। तपाईँको शेरबहादुर देउपा अहिले नेपाल सरकारको निर्वाचन आयोगको नीति बमोजिम उहाँ सभापति हुनुहुन्न होइन, उहाँ पूर्व होइन।
तर चुनदेवीमा देख्नुभयो नि तपाईँले, सभापति भनेर शेरबहादुर देउवाको नाम राखियो।
सुन्नुहोस् ठिक छ ठिक छ ठिक छ, त्यो आफ्नो पाटो रह्यो होइन। अहिले त सभापति त सर्वोच्च अदालतदेखि निर्वाचन आयोगले त युवा नेता नेपाली काङ्ग्रेसको अर्कोलाई मानेको छ। भलै तपाईँको शेरबहादुर देउपाको बारेमा कुरा गर्नुपर्दा म शेरबहादुर देउपालाई एकदमै राम्रो मान्छे भन्थेँ कुन अवस्थासम्म, 2046 सालभन्दा अगाडिसम्म। त्यसको पछाडि शेरबहादुर देउपा जुन भरत जङ्गमको हो, भरत जङ्गमलाई राम्रो इतिहास थाहा छ शेरबहादुर देउपाको के हो भनेर होइन। अब मान्छे शेरबहादुर देउपालाई तपाईँ हामीले गाली गर्न मिल्दैन। किन मिल्दैन भने त्यही जगले आज यो स्थितिमा पुर्याएको हो। देश डेभलप नभएको होइन, ऋण लागेकै हो, कुरा बुझ्नु भएन। तपाईँ हामीलाई ऋण लागेकै छ, तर देश लुटेकै हो। अब शेरबहादुर देउपा बिग्रेको कहाँदेखिबाट थाहा? शेरबहादुर देउपाले कम त्याग तपस्या बलिदानी गरेको छ, अहिले फुरफुर गरेर हुन्छ। शेरबहादुर देउपाको जिउरोमा करेन्ट लागेको छ हजुर, बुझ्नुभयो? 46 सालभन्दा अगाडि राजनीति गर्ने, हेर्नुहोस् एक एक दाँत भाँचिएको मेरो, यहाँ चाहिँ सबै हालेको दाँत, ए सबै दाँत करेन्ट लाएर यत्तिकै यो प्रजातन्त्र आएको होइन, लोकतन्त्र आएको होइन। यो यहाँ चाहिँ असनबाट 39 जना मान्छे बेपत्ता पार्यो, अहिलेसम्म एकजना मान्छेको अत्तो पत्तो छैन होइन।
तर शेरबहादुर देउवालाई त कुटपिट भयो, हेर्नुहोस् त, शेरबहादुर देउवा घरमा पैसा भेटियो, हेलिकप्टर चढेर भाग्नु पर्यो।
सुन्नु न, त्यो यस्तो हो हजुर, सुन्नु न, यो नेपालको म आउँदैछु क्या त्यहाँ। अनि शेरबहादुर देउपा जब आर्जु राणालाई बिहा गर्यो नि, त्यहाँदेखिबाट चाहिँ अनि शेरबहादुर देउपा अनि खस्किँदै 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 हो डाक्टर बाबुराम भट्टराई हिसिलायामीको कारणले गए।
आर्जु राणाको कारण शेरबहादुर देउवा बदनाम भएको हो त?
शेरबहादुर देउपा जहाँ दुनियाँमा महिलाको कारणले ठुला ठुला नेताहरू बिग्रेको छन्। हजुरलाई इतिहास थाहा छ नि।
एउटा बुढी सम्हाल्न नसक्ने देश सम्हाल्यो होला त भन्नु नि त शेरबहादुर देउवाले, यत्रो पाँच पाँचपल्ट प्रधानमन्त्री भइसक्यो देउवा।
पापनचोटि प्रधानमन्त्री भयो, उनको त्यो डडेलधुरामा एउटा अस्पताल पनि छैन, थाहा छ तपाईँलाई? शेरबहादुर देउपा एकदमै राम्रो मान्छे हो, मान्छेले अलग्गै बुझ्छन् होइन, तर जो कार्यकर्ता उनको छ नि उनको लागि राम्रो भयो, देशको लागि त राम्रो भएन नि क्या। देशको लागि हामी नेतालाई गाली मात्रै गर्छौँ। अब अहिले कार्यकर्ता झोले भन्छ, त्यो कार्यकर्ताले त्याग तपस्या बलिदानी गरेको छैन र झोले भने कसलाई भन्नु झोले
ए काङ्ग्रेस एमालेको कार्यकर्ताले झोले भन्दा तपाईँको चित्त दुख्यो।
होइन? त्यो चित्त दुख्ने नै भयो नि। म पनि कुनै पार्टीको त झोले त होला नि त, हामी के झोला बोकेर हिँड्ने हो? यो परिवर्तन कसले गरे? त्यो झोले भन्नेले गरे हो? मुखमा जे पाए त्यही बोल्ने, यो परिवर्तन कसले गरे होइन?
शेरबहादुर देउवाले जे गरे पनि सही मान्ने, प्रचण्डले जे गरे पनि सही मान्ने, केपी ओलीले जे गरे सही मान्नेलाई झोले भने होला नि।
त्यो मान्नु परेन, मान्नु परेन हजुर, मान्नु परेन। अपशब्द बोल्नु भएन नि, लापरवाही बोल्ने। एउटा मिडियामा बोल्दाखेरि कतिसम्म नापेर बोल्नुपर्छ भन्ने त हुन्छ नि हजुर।
झोले अपशब्द भयो।
त्यो शब्द राम्रो भएन होइन। झोले भने पनि खोले भने पनि, खोले खाएर झोला बोकेको थिएँ हजुर, खोले खाएर झोला बोकेको इतिहास पनि बुझ्नुपर्छ नि। तपाईँलाई थाहा छ यहाँ हजारौँ हजार मान्छेको बलिदानी भयो, त्यो कसले गरे? त्यो कसले गरेको? हजारौँ हजार, हजारौँ हजारको सिउँदो पोछियो होइन। अहिले हजारौँ हजार अङ्गभङ्ग छन्, छातीमा गोली बोकेर बसेका छन्। के ती मान्छेको सम्मान हामीले नगर्ने, कदर नगर्ने?
हिजो जसरी एयरपोर्टमा शेरबहादुर देउवालाई स्वागत गरियो, केही समय अघि शेरबहादुर देउवालाई त लखेट्या हुने रक्ताम्य हुने गरेर कुटपिट भएको थियो।
सुन्नुहोस् न, बच्चा बच्चीले कुटेर लखेटे, रगतको भल बग्यो, देशको प्रधानमन्त्रीको त्यो स्थिति आयो। यो कमजोरी कसको थियो त?
शेरबहादुर देउवाको पनि कमजोरी हो नि, पटक पटक प्रधानमन्त्री भएको मान्छे हुने।
हो सुन्नु नि त, सुन्नु नि त, जब सेनाले छोडेपछि उसले के गर्यो? सेनाले छोडेपछि त कुटै खानुभन्दा बाहेक रहेन। प्रहरीले छोड्यो, सेनाले छोड्यो, सुरक्षा नीति नै कमजोर भइसकेपछि जुन देशको सुरक्षा नीति कम छ नि,
सुरक्षा नीतिलाई बलियो बनाउने काम पनि शेरबहादुर देउवाको थियो होला नि।
त्यो यस्तो पनि थियो हजुर। सबै दलको चाहिन्थ्यो के त्यो, सबै दलको सहमति चाहिन्थ्यो होइन। हाम्रो नेपालको तपाईँको सेनाको कुरा गर्नुहुन्छ भने आफ्नो अधिपत्य वीरेन्द्रको वंशनाश हुँदा सेनाले थाहा छैन भन्यो हजुर, थाहा छैन भने हो नि। अनि सेना चाहिँ कालापानी लिपुले कहिले पुग्ने, त्यहाँ पुग्ने नीति कहिले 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 बन्ने नीति बन्नु पऱ्यो के। सेना आफसे आफै परिचालन हुँदैन। हाम्रो देशको सेना भनेको तपाईँको राष्ट्रिय सम्पत्ति हो, बुझ्नुभयो कि भएन? बरु त्यति सक्दैन भने कम राख, तर राष्ट्रको इज्जत भनेकै राष्ट्रिय सेना हो क्या। सेना मुद्रा, राष्ट्रिय झन्डा होइन। अनि यो नभएको राज्य राज्य हुँदैन कि हजुरको। सेना भनेको हाम्रो देशको गौरव हो।
सेना
बरु सुन्नुहोस् है, एउटा सेनालाई तपाईँ सेनाको सिपाहीलाई 1 लाख रुपियाँ तलब दिनुहोस्, उसलाई स्ट्यान्डर्ड सेना बनाउनुहोस्। नेपाली सेना, नेपाललाई कसैले यहाँ युद्ध गर्न आउँदैन, नेपालको सेना कहीँ युद्ध गर्न पनि जाँदैन होइन। किन के चाइनासँग युद्ध गर्न सक्छ नेपालको सेनाले, इन्डियासँग युद्ध गर्न सक्छ नेपालको सेनाले? त्यो युद्ध गर्न सक्ने क्षमताको सेना बनाउनु पर्यो होइन। तपाईँको सबै दक्ष सेना हुनलाई त एउटा सेना, यही सेनाको सिपाही बनाउनलाई कति लाग्छ थाहा छ? एउटा सेनालाई ऊ बेलामै 25 लाख लाग्थ्यो। सिपाहीको अर्थ धेरै महत्त्वपूर्ण छ, तर धेरै सिपाहीको अर्थ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो
नेपाली सेनाले काम गरेन भन्न खोज्या तपाईँले, सिंहदरबार जोगाएन भन्न खोज्या हो?
होइन होइन हो नि, सिंहदरबार त्यो सिपाहीले नजोगाएको होइन नि, त्यो चाहिँ जुन त्यसलाई आदेश गर्ने नीति जुन थियो नि त्यो गलत थियो क्या हजुरको, त्यो गलत थियो। सेना त तपाईँको राष्ट्रको सेनालाई चलाउने को? सेना चलाउने त राष्ट्रपति होइन, राष्ट्रपति हो नि सेना चलाउने। खोइ त केही त उता गरेन,
ठिक छ, हिजो तपाईँले शेरबहादुर देउवाको अभिव्यक्ति सुन्नुभयो, शेरबहादुर देउवाको हुङ्कार सुन्नुभयो नि, ज्ञानेन्द्र शाहले राजाले त हल्लाउन नसकेका मान्छे हो भन्दैछन् उनी।
हल्लाउन नसके होइन। तपाईँको
शेरबहादुर देउवालाई पक्राउ गर्न सकेका खोइ त यो सरकारले?
होइन, सुन्नु सुन्नु सुन्नु, एउटा शब्द बोलेर असक्षम प्रधानमन्त्री भनेर निकालेको शेरबहादुर देउवालाई नै हो ज्ञानेन्द्रले। यो उसलाई त्यो त हामीलाई थाहा छ नि, जसले राजनीति गर्छ नि।
त शेरबहादुर देउवा त कमब्याक भयो जस्तो देखिन्छ। हेर्नुहोस् त, हिजो बाजा गाजा सहित
असक्षम, सुन्नु सुन्नु सुन्नु, असक्षम प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई निकाली पनि ज्ञानेन्द्रै हो।
शेरबहादुर देउवा जेल जालान त अब के छ?
शेरबहादुर देउवालाई जेल हाल्न सक्ने क्षमता नेपालमा छैन, कानुनै छैन, कसरी हाल्नु? कानुन हुनु पर्यो नि हाल्नु।
केपी ओलीले जेल हाल्यो, रमेश लेखकलाई जेल हाल्यो।
ए कहाँ जेल हाल्नु हजुर, कहाँ जेल हाल्नु? त्यो मिलोमत्तोमा यसो गर्ने यसो गर्ने भने मात्रै हो। राज्यलाई विष्णु पौडेलले पनि सहयोग गरे हो, उनीहरूलाई जेल हाल्ने संविधानमै छैन, कानुनै छैन।
अब के शेरबहादुर देउवाको राजनीतिक भविष्य कता जाला, के होला?
शेरबहादुर देउवाको यहाँ त नेपाल त पैसाले भोट किन्न पाइने ठाउँ है, अहिले मात्रै ऊ भएको यो लान्टा लुन्नु पारे हो होइन।
फेरि सभापतिमा हो शेरबहादुर देउवा?
सभापतिमा उसैलाई बनाउँछन् सभापति। अब हेर्नु नि, भोलि गगन थापाले नै शेरबहादुर देउवालाई सभापति भनेर मान्दै जान्छ, हेर्दै जानुहोस् है, तपाईँ हेर्दै जानुहोस् है।
कसलाई? विशेष महाधिवेशनले त गगन थापालाई सभापति बनाएको छ।
विशेष महाधिवेशनले पुग्दैन नि त हजुर, सहकारी चला हो, सहकारीको पो हुन्छ विशेष महाधिवेशन। यो त
शेरबहादुर देउवा त अब उमेर पनि बुढो भइसक्यो होइन।
बाख्रा खोर एउटा चलाउन नसक्ने गगन थापाले देश चलाउला?
विशेष महाधिवेशन भनेको यत्रो प्रतिनिधिले चुन्या हो नि त गगन थापालाई त, होइन?
कसले चुनेको? बाख्रा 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 खोइ हजुर, बाख्रा खोइ, बाख्रा अर्का बाख्रा देखाएर पैसा लुटेर खाने,
के प्रमाण छ तपाईँ गगन थापालाई के भने तपाईँले बाख्रा के भने तपाईँले?
बाख्रा पालन खोइ, बाख्रा त बर्गुला पनि छैन नि, लगेर खप्पै पैसा लगेर खाने, बाख्रा बर्गुला पनि छैन।
प्रमाण छ तपाईँसँग गगन थापाले पैसा खाएको?
प्रमाण कलेजको झन् पैसा खाएको प्रमाण छ हामीसँग। एउटा कुरा यो, अर्को कुरा तपाईँ मलाई प्रमाण खोज्दा आउने, म त नागरिक हो नि, म वाक स्वतन्त्र भएको नागरिक।
तपाईँ वाक स्वतन्त्रको नाममा कसैलाई दोषी हो त भन्न पाउन्न नि,
ए सर,
आधार दिनु पर्यो तपाईँले।
यो देशको छ नि, यो देशको मेयरको केशव स्थापित थिए नि, केशव स्थापितले खसी खोजिरहेछ, बाख्रा खोजिरहेछ, उसलाई गएर सोध्नुहोस् न, उसले खोज्या खोज्दैछ, ऊ त आधिकारिक मान्छे हो। केशव स्थापितले गगन थापालाई बाख्रा खोइ बाख्रा खोइ भने भनेछ।
भनेपछि अब कङ्ग्रेसको सभापति भनेको शेरबहादुर देउवा हो, अबको प्रधानमन्त्री नै शेरबहादुर देउवा हो
अब बनाउँछन्, किनकि अब गगन थापा पनि प्रेसमा पर्छन्,
कि ज्योतिषले 7 पटक प्रधानमन्त्री बन्ने भनेको छ होइन? ज्योतिषले चाहिँ शेरबहादुर देउवाको ज्योतिषले।
प्रधानमन्त्री बन्छन् कि बन्दैन, देशले कोल्टे फेरिसक्यो, देश युवामय भइसक्यो। अब यी पुराना नेताहरूले चेतनालाई परिवर्तन गर्नु पर्यो, विश्व हत्केलामा आइसक्यो, बुझ्नुभयो कि भएन? गाउँमा जिल्लामा गएर 50 जनालाई 20 करोड बाँडेर होइन, अब मान्नेवाला त्यो ओडाको छैन क्या, ओडाको छैन, ओडाको जग हुनु पर्यो। अहिले एमालेको झन्डै 3 लाख कार्यकर्ताले चाहिँ तपाईँको सदस्यता नवीकरण गरेन, यो के भएको? 3 लाख कार्यकर्ताले सदस्यता नवीकरण गरेन। त्यस्तै काङ्ग्रेस पनि नगर्ला। अब
ठिक, तपाईँलाई अन्यत्रले मेरो खगेन्द्र सुनार यति बेला विवादमा तानिएका छन्, आइजिपीलाई थर्काए भन्ने कुरो आएको छ।
एकदम गलत बोलेको छ त्यो मान्छेले, होइन, एकदमै गलत बोलेको छ त्यो मान्छेले, एकदम गलत बोलेको छ।
खगेन्द्र सुनारले गलत बोले,
हो, त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो?
मुद्दा लागेको व्यक्तिले बयान दिने हो प्रवचन दिने होइन भनेर खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई चेतावनी दिएका छन्।
हजुर, नयाँ जोगीले बेसी खरानी घस्छ, नयाँ जोगीले धेरै खरानी घस्छ। भर्खर
सिपाहीको जुत्ता खाइदिने भनेर आरोप लगाइरहेछन् दानबहादुर कार्कीमाथि।
ए सर आरोप लागेर भने पुष्टि हुनु पऱ्यो नि, पुष्टि हुनु पऱ्यो नि। त्यस्तो गर्ने हो भने त सबभन्दा पहिला
वर्दी खोल्नुहोस्, अनुसन्धानलाई तयार हुनुहोस् भनिरहेको छन् खगेन्द्र सुनारले।
ठिक छ ठिक छ ठिक छ। उहाँले भन्नुभयो, उहाँ सभासद भनेको उहाँले चाहिँ कस्तो हिसाबले चाहिँ बोल्नु पऱ्यो भने एउटा निर्णय हुने किसिमले बोल्नु पऱ्यो। भोलि त उनको कुरा त त्यो चाहिँ तपाईँको तल्लो लेभलको मान्छेले जस्तो चिया पसलमा गरे जस्तो गफ भयो भने हुने के हुने? तर्कसङ्गत, विचारसङ्गत, विवेकसङ्गत संविधान सम्मत बोल्नुपर्छ नि, विषयवस्तु अन्तर्गत बोल्नुपर्छ नि।
खगेन्द्र सुनारको बोल्ने शैली गलत भयो होला, तर आशय चाहिँ ठिक छ भन्नेहरू पनि छन्।
आशय कहाँसम्म ठिक छ म भन्न जान्दिनँ, त्यो छ।
प्रहरीमा घोटाला छ भन्ने कुरो आयो,
प्रहरीमा घोटाला धेरै छ, हर चाहिँ तपाईँको यो खरिदमा घोटाला भएकै छ। ओडाको सदस्यलेसम्म पनि घुस खान्छ, त्यो पनि थाहा छ हामीलाई है।
खगेन्द्र सुनार त्यही आवाज उठाएन र
त्यो आवाज उठाउने ठाउँ चाहिँ उनले त्यहाँ पनि उठाए, संसदमा पनि उठाउनु पर्ला। अब त्यो कुरालाई त पक्का त गर्नु पर्यो नि, संसदमा बोल्नु पर्यो। त्यो त जुन यो जुन शाखा छ नि, के शाखा रे त्यो, लेखा शाखा के भन्छ त्यो समिति भनौँ, उनीहरूको जुन समिति छानबिन समिति जुन छ नि, यो समिति भनेको सबै तल बत्ता खाने मात्रै हुन्।
समितिबाट।
यो कुराले केही तारतम्य त लाग्दैन। ऊ त्यहाँ अदालत छ, सर्वोच्च अदालत छ, उसले छोडिदिइहाल्छ
दानबहादुर कार्की पनि, आइजिपी दानबहादुर कार्की पनि रिसाइरहेको थियो खगेन्द्र सुनारसँग होइन।
होइन। एउटा ऊ त प्रहरी प्रशासन भनेको नभई नहुने चिज हो। हेर्नुहोस्, प्रहरी प्रशासनलाई चुस्त दुरुस्त स्ट्यान्ड बाई होइन राख्नु पर्थ्यो नि।
जेनजी आन्दोलन डरको माहौल थियो, हामीसँग कपडा थिएन, त्यति बेला पनि हामी प्रहरीले काम गरेको त्यो देखिएन भन्ने प्रश्न गरिरहेछन् दानबहादुर कार्कीले।
जेनजी आन्दोलनमा त प्रहरीले ठुलै सहयोग गरे हो, प्रहरीले गर्यो, सेनाले गर्यो, ठुलै सहयोग गरेन सत्ता गयो। सहयोग कसरी गर्यो भन्ने पनि थाहा छ नि हामीलाई।
आज हामीले एउटा मान्छे जस्तो व्यवहार गरिरहेको छैनन्, यहाँ त सबै यहाँ दुधले नुहाएका रहेछन्, यहाँ हामी नै अपराधी बनाउने प्रयास भइरहेछ भनेर दानबहादुर कार्कीले गुनासो पोखिरहेको थिए।
होइन, ठुलो सङ्गठन 85,000 80,000को चाहिँ सङ्गठन हो त्यो। तलमाथि हुने कुरा हुन्छ, काहीँ नराम्रो पनि हुनसक्छ, तर त्यसरी भन्दैमा पुलिसलाई ब्लेम लाउन मिल्दैन। प्रहरीको तलब तपाईँ 1 लाख रुपियाँ दिनुहोस्, 28 घन्टा लौरो लिएर उभिन्छ प्रहरी हजुर। 1 लाख रुपियाँ तलब दिनुहोस्, 30,000 प्रहरी राख्नुहोस् न, भइ त गयो। स्वायत्त अधिकार सहितको संहिता दिनुहोस् न, स्वायत्त अधिकार सहितको संहिता, पूर्ण निर्वाचन प्रणाली होइन, प्रदेश खारेज गर्नुहोस् न। प्रदेश किन राखे, पैसा लुट्ने राखे, यो प्रदेश खारेज हुनुपर्छ, स्वायत्त अधिकार सहितको संहिता हुनुपर्छ।
अब के तालिम दिनुपर्ने? खगेन्द्र सुनारलाई बेला बेला रासोपाले ओरिएन्टेसन क्लास चलाइरहन्छ, खगेन्द्र सुनारलाई फेरि अर्को तालिमको जरुरी हो त?
खगेन्द्र सुनारले ऊ म जस्तो बोल्ने उसले होइन, मैले त जे पाए त्यही बोल्न हुँदैन। प्रहरी प्रशासन भनेको आजदेखि होइन नि, आजदेखि होइन नि हजुर।
उनी त सांसद हुन्,
प्रहरी प्रशासन भनेको नेपाली काङ्ग्रेसले बनाएको हो। प्रहरी नेपाली काङ्ग्रेसले भर्ना गरेर थाहा छ तपाईँलाई? प्रहरीले के भन्छ थाहा छ? जय नेपाल भन्छ। नेपाली काङ्ग्रेसले के भन्छ थाहा छ? जय नेपाल भन्छ, थाहा छ? यो थाहा छैन होला तपाईँहरूलाई।
प्रहरी सबैको हो, काङ्ग्रेस न एमाले
सबैको होइन, काङ्ग्रेसलाई चाहिँ बेसी माया गर्छ प्रहरीले, काङ्ग्रेसलाई चाहिँ बेसी माया गर्छ प्रहरीले।
न रासोपाकै।
त्यो भित्री कुरा बुझ्ने हो भने यहाँ एउटा पहिल्यै छ नि प्रहरी चाहिँ
हामी खगेन्द्र सुनार र हामी आइजिपी दानबहादुर कार्कीतिर जाउँ फेरि।
ल
टसलले कसरी हेर्नुपर्छ खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीको?
त्यो उहाँको बोली मैले भने नि बुझ्ने भए नयाँ जोगीले धेरै खरानी घस्छ, त्यहीमा प्रश्नको जवाब काफी छ।
कतिपय रासोपाले खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्नुपर्छ भन्ने आवाज उठिरहेछ।
उहाँले तपाईँले के बुझ्नु पर्यो भने नि हजुर, अब त्यो चाहिँ नेपालको प्रहरी भनेको शान्ति सुव्यवस्था अमन चैन होइन दिने हो नि। नेपालको प्रहरी भनेको जनताको साथी हो नि। कति ठाउँमा गलत पनि होला, मान्छे मरे हुन्छ, दुङ दुङ गना हुन्छ, त्यो उठाउनलाई को जान्छ? त्यही प्रहरी चाहिन्छ।
आइजिपी दानबहादुर कार्कीमा प्रश्न उठेको छ, अब वर्दी खोल्न पर्यो, अनुसन्धानलाई तयार हुनु पर्यो भन्ने खगेन्द्र सुनारको आवाज।
ठिक छ, उहाँले दानवर कार्कीलाई मात्रै भन्नुभयो, अच्युत कृष्ण खरेललाई किन नभने? अच्युत कृष्ण खरेलले त कौशलमा त जग्गा त खप्पै लुट्या हो नि, उसलाई चाहिँ भन्नु पर्दैन। दानवर कार्कीले मात्रै त पुष्टिसहितै भन्नु पऱ्यो नि, यो चिजमा यति यति घोटाला भएको, यति बुटमा यति कमिसन खाएको, यो लुगामा यति कमिसन खाएको, यो लट्ठीमा यति कमिसन खाएको र यो के हो भनेर देखाउनु पर्छ नि। त्यतिकै हावातालमा बोल्न पाएँ भन्दैमा स्ट्यान्डबाजी गरेर शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने प्रहरीमाथि चाहिँ आक्षेप लाउनु मेरो विचारमा ठिक होइन। अब हेर्नुहोस् है त, यहाँ प्रहरीको कुरा म सुन्नुहोस्, यहाँ प्रहरीको कुरा तपाईँले निवेदन दिनुहुन्छ, यो मान्छेले गल्ती गर्यो, यो मान्छे थुन्दे भनेर निवेदन दिनुहुन्छ, अनि मान्छे ल्याएर पुलिसले थुन्छ, अनि पुलिसलाई रिस गर्नुहुन्छ।
यसो
तपाईँले निवेदन दिएपछि प्रहरीले लगेर थुन्ने हो नि हजुर, प्रहरीले सोझै लगेर मान्छे थुन्न पाउँदैन नि।
किशोर श्रेष्ठले किन थुन्यो त?
उस
पत्रकार, वरिष्ठ पत्रकार किशोर श्रेष्ठले किन थुन्यो सरकारले?
किशोर श्रेष्ठलाई थुन्नु पर्थ्यो त्यो उसलाई रिपोर्ट पऱ्यो अनि थुन्यो, रिपोर्ट परेपछि थुन्छ नि।
पत्रकार हुन् किशोर श्रेष्ठ भनेको, प्रेस काउन्सिलले हेर्ने हो उनलाई त, किन प्रहरीले समात्यो?
पत्रकार सुन्नु न, पत्रकार भयो भन्दैमा अर्का स्वाइन ल्याउन पाइँदैन नि, अर्का नाङ्गो फोटो देखाउन पाइँदैन नि। तपाईँलाई थाहा छ सिन्धुपाल्चोक जिल्लाको
सामाजिक सञ्जालमा कसैले पोस्ट गर्यो त्यही फोटो ल्याएर किशोर श्रेष्ठले पत्रकारिता गरे त हो नि, होइन र भन्ने कुरो आयो।
त्यस्तो गर्न पाइँदैन। मेरो चरित्र हत्या गर्ने तपाईँलाई अधिकार छ? अधिकार छ, तपाईँमाथि मुद्दा लाग्दैन।
किशोर श्रेष्ठले चरित्र हत्या गरे हुन्
किशोर श्रेष्ठ पनि ऊ राम्रो मान्छे हो भने त्यो एउटा सिन्धुपाल्चोकमा एउटा कार्की थरको महिला थिइन्, उनकै कारणले उनको चाहिँ बिच खाएर मरिन्।
शीर्ष कार्की।
श्रेष्ठ कार्की फिल्मको हिरोनी थिइन् ती, त्यसो गर्न पाइन्छ? त्यसको पनि त छोरी छ होला नि। यहाँ कुरा खोतल्दै ल्यायो भने हजुर म त फ्रेस त पल्टाइदिन सक्छु नेपाल।
रासोपाको सांसदहरूको चाहिँ बाहिर ल्याइदिए काण्डहरू होइन किशोर श्रेष्ठले।
अब आउँदैछ उसको पनि राजसभाको संसद पनि
रुबी कुमारी ठाकुरको उपसभामुखको पनि फोटो बाहिर निकालिदिए किशोर श्रेष्ठले, त्यो बेला पक्राउ गरिएको।
हो। त्यो फोटो सञ्जाल अनुमति हुनु पऱ्यो कि हजुर, अनुमति हुनु। मेरो फोटो खिच्न मेरो अनुमति बेगर तपाईँ खिच्न पाउनुहुन्छ त?
उपसभामुख भने सार्वजनिक पद हो हजुर, रुबी कुमारी ठाकुर भनेर सार्वजनिक मान्छे हो।
सार्वजनिक पद, ए सार्वजनिक पद हो भन्दैमा हालिहाल्ने, यो एकदमै विकृति छ के, सामाजिक सञ्जाल विकृति छ होइन। अब सामाजिक सञ्जालले गर्दाखेरि यत्रो परिवर्तन भएको थाहा छैन तपाईँलाई?
विरोध भइरहेको छ त्यो बेला किशोर श्रेष्ठलाई रिहा गर्नु पर्यो भनेर पत्रकारहरू जिल्ला प्रहरी परिसर अगाडि धरना दिइरहेछन्
रिहा गर्नु पर्यो, रिहा गर्नु पर्यो, तर आफ्नो चेतना पनि सुधार ल्याउनु पर्यो कि हजुर, चेतना पनि सुधार ल्याउनु पर्यो। जनआस्थाका सम्पादक हुन्, म राम्रो चिन्छु हजुर, उसले मलाई नचिन्नु छुट्टै कुरा हो।
कि सरकारको विरोध गर्यो भनेर पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेको।
तपाईँ सरकारको विरोध मै गरिरहेको छु नि, सरकारको विरोध मै गरिरहेको छु नि, सरकारको विरोध गर्न पाइन्छ तर तर्कसँग त हुनु पर्यो क्या।
किशोर श्रेष्ठ जस्तो वरिष्ठ पत्रकारलाई हतकडी लगाइएको छ।
पत्रकारले वरिष्ठ पत्रकार भनेको थाहा छ के वरिष्ठ भन्ने? अहिले पो तपाईँहरू क्यामेरा लिएर हुनुहुन्छ।
लामो समय भयो नि किशोर श्रेष्ठले पत्रकारिता गरेको।
पत्रकार भनेको सुन्नु सुन्नु, पत्रकार भनेको यो पो अहिले यस्तो आयो लेख्ने आयो। पहिला त नेपाली दमाई दाजुभाइहरूले पत्रकारिता गर्थे, थाहा छ तपाईँलाई? नेपालको खास पत्रकार भनेको नेपाली दलित दाजु हुन्, ती भनेको नेपाली। तपाईँले त्यसको अर्थ के हो थाहा छ? डाँडा डाँडामा बसेर है सुन हो पाचा हो फलानु ठाउँमा यति घडी यति पलामा त्यहाँ भेलामा हाजिर हुनु हो पाचा हो भन्ने यो पत्रकारको काम। अर्का नाङ्गो फोटो हालिदिने होइन, अनि अर्कालाई दोष दिने, प्रमाण पुर्याएर हाल्नु नि तपाईँ, यी मेरै हाल्नु नि ल, तपाईँ प्रमाण पुर्याउनु हाल्नुहोस्। त्यत्तिकै त त्यस्तो गरिदिनु भएन, सामाजिक सञ्जाल विकृति हुनु भएन भन्ने मनसाय मात्रै हो है हजुर मेरो, होइन? यति हो मेरो मनसाय चाहिँ।
हिजो शेरबहादुर देउपालाई पुरा भव्य स्वागत गर्नुभयो, पुरा झाँक्री सहितको यो जति पनि नाचगानहरू थियो, तराईदेखि लिएर पूर्व पश्चिमदेखि उत्तर दक्षिणको सबै ल्याएर चाहिँ पुरा नाचगान सहित स्वागत गरायो। तर जेनजी आन्दोलनमा त्यति पिटे खाँदाखेरि त कार्यकर्ताहरू कहाँ कहाँ थिए होला जस्तो लाग्छ तपाईँलाई?
कस्तो राम्रो प्रश्न सोध्नुभयो क्या तपाईँले। मान्छेहरू नेपाली मान्छे जतिको स्वार्थी त दुनियाँमा कोही छैन हो।
स्वार्थी कसरी,
अस्ति कुर्दा चाहिँ रक्त मुचेल हुँदा कोही पनि भएन, अनि अहिले त्यहाँ माला लाउन गएर के अर्थ रहन्छ?
किन चाहिँ माला लाउनु गयो होला जस्तो लाग्छ?
त्यो अब उस सभापति बन्दैछन् होइन, अनि माला लाउन गयो, त्यो त्यहाँ पैसाको नि। तपाईँको शेरबहादुर देउपा साँच्चै राम्रो मान्छे हो, हेर्नुहोस्, भोको पेटले क्रान्ति गरेको मान्छे हो, जेल बसेको मान्छे हो, जिब्रामा करेन्ट लगाएको मान्छे हो शेरबहादुर देउपा। तर पछि जब आर्जु राणाले बिहा गरेपछि अहिले आर्जु राणा आएको छैन, किन थाहा छ?
किन
आर्जु राणालाई पक्रिन्छ भनेर नआएको, शेरबहादुर देउपालाई पक्रिन सक्ने तागत यो सरकारसँग छैन। ल पक्रे पनि अब कानुन बमोजिम शेरबहादुर देउपाले सहयोग गर्छ, 2-4 दिनमा निस्किन्छ, जस्तो विष्णु पौडेल जस्तो हो, संविधानले त्यही बोल्छ त्यही गर्छन्, केही घाँसिँदैन हजुर।
हिजोको त्यो जुन जमात छ नि, किन चाहिँ शेरबहादुर देउवालाई स्वागत गर्न गए भन्ने कुरा पनि एउटा छ भनेदेखि, अनि अर्को प्रश्न एउटा कुरो के भन्दाखेरि कतिजनाले चाहिँ शेरबहादुर देउवालाई त हटकटी लाउनु पर्थ्यो, हटकटी नलाइकन किन चाहिँ स्वागतमा त्यसरी पुग्यो, यो राजनीतिक स्वार्थ के छ भन्ने कुरा चाहिँ आइरहेछ क्या खासै।
त्यो 77 जिल्लाका मान्छे आएको थिए, त्यो अल्पज्ञानी मान्छेले भन्ने हो।
नेपाली काङ्ग्रेसको विरासत भनेको 2007 सालमा कतिभन्दा अगाडि कति मान्छे मरे, त्यसको पछि त्यहाँबाट 17 सालमा कति महेन्द्रले कु गर्दा कति मान्छे मरे, त्यसको पछि 36 सालमा कति मान्छे मरे, 26 सालमा कति मान्छे मरे, 46 सालमा कति मान्छे मरे। के अहिलेको ठेटनाले त्यो गरे हो? अहिलेको ठेटनाले गरे हो? अब तपाईँ प्रश्न राख्नु होला, जन्मेकै थिएन भन्ने कुरा होइन। यहाँ
तर हिजोको जति पनि मान्छेहरू त पैसा दिएर किनेर ल्याएको छ भन्ने कुरा पनि गरिरहेको छ।
अहिले त्यस्तो पनि चल्छ हजुर, अहिले त्यस्तो पनि चल्छ।
त्यसो
फुल ट्याङ्की तेल हालिदिने अनि 5000 दिने अनि ठाउँ ठाउँबाट मान्छे ल्याउने पनि चल्छ। त्यो सबै पार्टीले गर्छन्, काङ्ग्रेसले नि गरेको होला, कार्यकर्ताले गरेको होला। नभए मान्छे आउँदैन। प्लेन पनि चढेर आयो मान्छे, उहाँको जिल्लाबाट प्लेनमा आएको थियो मान्छे।
हिजो त त्यहाँ त कहाँ उहाँको काङ्ग्रेसको नेता मात्र न एमालेको कार्यकर्ता र नेता पनि त्यहाँ भेटियो भन्ने छ कि किन गएको होला जस्तो लाग्छ तपाईँलाई?
होइन, शेरबहादुर देउपा त प्रधानमन्त्री, सबै पार्टीको पनि प्रधानमन्त्री हो नि।
कहाँ अहिले त छैन नि त, बालवाला होइन नि त फेरि।
ए सर, पहिलाको नि माया हुन्छ, ममता हुन्छ, जान्छ नि मान्छे। तपाईँले नजा भन्न सक्नुहुन्न नि, नजा भन्न कसैलाई पनि सक्नुहुन्न।
त्यही त यो पैसाको कतै पैसा दिएर किनेर लग्यो हो कि भन्ने शङ्का गर्न थालिसक्यो क्या त्यो कुरो चाहिँ।
पैसा दिएर किनेर लगेको भन्ने त आधार प्रमाण मसँग छैन, म त्यस्तो आधारहीन कुरा बोल्दिनँ हजुर। नेपाली काङ्ग्रेसको कार्यकर्ता थुप्रै छन्, थुप्रै छन्, उनीहरू बाहिर देखिँदैनन् होइन, कार्यकर्ता धेरै छन् नेपाली काङ्ग्रेसको।
त्यही इन्टरपोल लाएर पक्राउ गर्छु र कारबाही गर्छु भनेकै थिए, तर हिजो चाहिँ तामझाम पुरा बाजा गाजासहित स्वागत चाहिँ गरियो। यसको रहस्य के हुनसक्छ खासै?
त्यो उहाँहरूको भित्रभित्रै शेरबहादुर देउपा अब अहिले 70-75 वर्षको मान्छेलाई पौरेर के हुन्छ? कि प्रमाण पुर्याउनु पर्यो है? 75 वर्ष भयो त थुन्न त पाइँदैन, कसरी कारवाही गर्नु होला?
जब यसरी स्वागत गरेपछि बाघ जसरी उहाँले एउटा कुरा के भन्नु पर्ने, मलाई ज्ञानेन्द्रले चाहिँ मलाई सकिन भने तिमीले कसले सक्छ, अब म देखाइदिन्छु भने अब के देखाउन खोजेको शेर्पा देउवाले भन्ने कुरा प्रश्न आएछ के।
होइन, अब यहाँ चाहिँ तपाईँको उहाँहरूको पार्टीमा पनि गडबड छ होइन। अब गगन थापाले सभापति भएको छ उतातिर, यतातिर शेरबहादुर देउपा पनि पूर्व सभापति नभनिकन सभापति बनेर वक्तव्य जारी गरेका छ। यो कुराहरू धेरै गोलमालका स्थितिमा छन् होइन।
उहाँले गगन थापालाई देखाउँछु भने कि गृह मन्त्री प्रधानमन्त्रीले देखाइदिन्छु भने हो खासै?
अब गगन थापा र शेरबहादुर देउपा त उनीहरू एउटै पार्टीको मान्छे हो, सरकारलाई चाहिँ देखा भने हो त्यो
त्यसो सुदन गुरुङले च्यालेन्ज गर्यो, मलाई कसैले समात्न सक्दैन
हो। सुदन गुरुङलाई होइन, नेपाल सरकारलाई क्या, नेपाल सरकारलाई भनेको
नेपाल सरकारलाई। त्यही त अन्तर्राष्ट्रिय अदालत पनि मुद्दा हाल्न खोज्यो तर सकेन मलाई भनेछ त फेरि।
हो।
त्यस्तो शक्तिशाली चाहिँ के छ र शेरबहादुर देउवा चाहिँ खासै?
अब जसले जे जे भने पनि शेरबहादुर देउपा यो देशमा धेरै दुःख गरेको मान्छे, जिब्रोमा करेन्ट लगाएको मान्छे, अलिअलि तलमाथि हुनसक्छ, काम गर्दा निर्णय गर्दा तलमाथि हुनसक्छ। यही शेरबहादुर देउपा हो, यही शेरबहादुर देउपा हो। तपाईँलाई थाहा छ, एसपिपी पास नगर्ने मान्छे पनि शेरबहादुर देउपा हो नि, त्यो पनि बुझ्नु पर्ला नि हजुर। शेरबहादुर देउपाले नगर्ने गरे भए के हुन्थ्यो अहिले देश, के हुन्थ्यो अहिले देश?
एसपीबी पास गर्ने शेरबहादुर देउवा कसरी नगर्ने? हजुर, तर धेरै नेपाली जनताले के भनेको छ भनेदेखि ढडेलडुलाबाट चप्पल पर्केर आएको मान्छेको यहाँ खरबौँको सम्पत्ति कसरी जुट्यो, जनतालाई लुटेको छ, जनतालाई लुटेको छ भनेर भनेको छ त फेरि
त्यो होइन हजुर, त्यो होइन, त्यस्तो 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 त्यो गोलखारी कुरा गर्नु भएन नि हजुर।
जनताले त्यो आवाज उठाइरहेछ।
तपाईँलाई थाहा छ शेरबहादुर देउपा क्रान्ति गर्दाखेरि भोको पेटमै गरे हो, तर ऊ त विदेशमा बसेर पढेको, कसरी हात्ती छाप चप्पल पनि लाएर यस्ता बकम भुसे कुरा गर्ने। पूर्णबहादुर खड्का त सुट लाएर आएको थियो, बुझ्नुभयो? पूर्णबहादुर खड्का त सुट लाएर आएको थियो यहाँ 46 सालमा।
त्यहाँ त जनताबाट लुटेको, जनताबाट लुकेको पुरा पैसा त जेनजीको आन्दोलनमा पुरा जलाएर उडाइदिएको थिए त, ऊ त लुटेको पैसा हो भनेर भन्थ्यो त त्यसो भए।
त्यो चाहिँ अड्डा अदालतलाई सोध्ने, मलाई सोध्ने होइन, होइन अड्डा अदालतलाई सोध्ने, प्रमाण गर्ने उहाँ छ, एआई हो कि होइन।
हजुर, त्यही भएर जेनजीले पिटिए रक्तमान बनाए, तर त्यतिकै त रक्तमान बनाएको होइन।
सामाजिक सुरक्षा फितलो थियो क्या, अघि नै भनिसकेँ मैले। सामाजिक सुरक्षा दिने सेनाले छोड्यो, प्रहरीले छोड्यो, सशस्त्र प्रहरीले छोड्यो, अनि जेनजी त आवेशमा त ऊ बङ्गलादेशमा के भयो? बङ्गलादेशमा देख्नुभयो, बङ्गलादेशमा जे भयो त्यही भयो। तपाईँको मिडियामा यहाँ नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै नेपालमा बङ्गलादेशको हालत हुँदैछ भनेर मैले एक वर्ष अगाडि नै भनिरहेको थिएँ। ट्याक्कै भयो होइन, ट्याक्कै भयो होइन। एउटा मिडियामा दिएको हो मैले, हजार हजार मिडियामा दिएको अन्तर्वार्ता मैले, ठ्याक्कै बङ्गलादेशको जस्तै भयो।
पहिलाका नेताहरूले बुद्धि बिगारेकै हो, जनतालाई व्यवस्था गरेकै हो, बुझ्नुभयो?
हजुर, यहाँ केही न्युजहरू साथै केही अनलाइन पत्रिकाहरूले के पनि निकालेको छ भनेदेखि शेरबहादुर देउवा र जुन रवि लामिछानेको एउटा सम्झौताका कारणले गर्दा यहाँ हतकडी लाएन, गगन थापाले सिधाउनलाई चाहिँ शेरबहादुर देउवालाई रवि लामिछाने प्रयोग गरेको हो भन्ने एउटा भाष्य निर्माण भएको छ। यो कुरो खास के हो?
त्यो भाष्य निर्माण हुनु अर्कै कुरा हो, यस्ता अल्पज्ञानी कुरा मैले गर्न मिल्दैन।
हजुर,
भाष्य निर्माण त जे पनि हुन्छ,
अनि राजनीतिक चहल हुँदैछ भन्छ क्या, नभए त हटकटी लाउनु पर्ने मान्छे हुन्छ।
राजनीतिमा त्यो हुन्छ, राजनीतिमा त्यो हुन्छ। हिजो त्याग तपस्या बलिदानी गरेका धेरै नेताहरू छन् यहाँ, धेरै नेताहरू छन्, धेरै लाखौँ लाखमा छन् हजुर।
हजुर, हामी अन्तिममा छौँ। अन्तिममा हेरिरहनु दर्शकवृन्द नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई सुशासन खोज्नुहोस्, अधिकार खोज्नुहोस्, होइन, सुशासन खोज्नुहोस्, अधिकार खोज्नुहोस्, देश समृद्ध बनाउनुहोस्, भोट हाल्दा विचार गरेर भोट हाल्नुहोस्, यति भन्छु।
हस्, धन्यवाद।